नमस्ते, we are live.
Live.
सबैजनालाई नमस्ते, नमस्ते, नमस्ते। हाम्रो यो नयाँ बिहान, नयाँ टपिक र नयाँ बिजनेसका कुराहरू जुन चाहिँ हामीले एक्सपिरियन्स गरिरहेका छौँ, देखिरहेछौँ र भोगिरहेछौँ, त्यो कुराहरू सेयर गर्न फेरि पनि आएका छौँ है। हामी त्यही अनुहार हौँ, तर हामी चाहिँ रोबोट होइन भनेर म सधैँ भन्ने गर्छु है। एआई पनि होइनौँ, हामी रियल पर्सन हो र यो पृथ्वीको भौगोलिक दृष्टिकोणले हो भने विभिन्न ठाउँमा बसेका हामीहरू, म युएसए, नेपालबाट दुईटा बहिनीहरू अनि दिनेशजी चाहिँ मालदिप्सबाट हाम्रो एउटै स्क्रिनको सेटमा बसेर हामीले डिजिटलको छलफल गर्न आएका छौँ। डिजिटल बिजनेस यो के हो, कसरी गर्ने, अनि मान्छेहरूले यसमा के गरिरहेछौँ त हामी यहाँ पस्नेहरूले, अनि जो मान्छेहरू चाहिँ डाउटमा हुनुहुन्छ त्यहाँ उहाँहरूको लागि जानकारीको लागि हामी दिनौँ आउँछौँ र केही कुराहरू सेयर गर्छौँ यहाँहरूको जानकारीको लागि है त। अनि हाम्रो सबभन्दा पहिला चाहिँ इन्ट्रोडक्सन सेक्सन हुन्छ, त्यसमा छोटो मिठो हाम्रो इन्ट्रोडक्सन दिन्छौँ। म प्रभा, originally from Kathmandu, Nepal, proudly digital entrepreneur. Thank you.
नमस्ते, मेरो परिचय दिनु पर्दाखेरि चाहिँ म काठमाडौँ नेपालबाट सरस्वती थापा, mom of a son and full time stay at home mom। अहिले चाहिँ प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर। दिनेश दाई।
नमस्ते सबैजनालाई। फेरि पनि आज हामी पनि चारजनै अब लाइभमा आइरहेको छु भनेपछि मेरो नाम चाहिँ दिनेश कटवाल। म चाहिँ ओरिजिनल्ली नेपालबाट, अहिले चाहिँ म हाल मालदिप्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको। मेरो प्रोफेसनल चाहिँ एज ए सेक्युरिटी अफिसर एउटा होटल इन्डस्ट्रीमा फाइभ स्टार रिजोर्टमा काम गरिरहेको छु। अनि जो जो आज पनि हाम्रो लाइभमा आज हजुरलाई सबैजनालाई चाहिँ स्वागत छ, welcome छ है, एकदम धन्यवाद। ममिता बहिनी।
सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार, म ममिता खवास, म चाहिँ नेपालको धनकुटाबाट बिजनेस ओनर, आफ्नो बिजनेस गरिरहेको छु भनेर हजुरहरूलाई डेली बेसिसमा जानकारी दिएकै छु होइन। जति पनि नयाँहरूले हेर्नुभएको छ हजुरहरूलाई पनि थाहा भयो होला, मैले ट्रेडिसनल बिजनेस सँगसँगै आफ्नो डिजिटल बिजनेस पनि गरिरहेको छु आफ्नै घरमा बसेर भन्न चाहन्छु। प्रभा दिदी।
Thank you so much. हामीहरू चाहिँ एक्सपर्ट भएछौँ सर्ट एन्ड स्विट इन्ट्रोडक्सन दिनलाई है। हाम्रो इन्ट्रोडक्सन सेक्सन चाहिँ सकिसकेको छ। अब हामी मेन टाइटलमा जान्छौँ। आजको टपिक के रहेको छ त भनेर हामी त्यसमा चाहिँ बिचको गुदी चाहिँ अब हामी सुरु गर्छौँ है। आजको टाइटल रहेको छ, तपाईँ डिजिटल डिभाइसेस प्रयोग गरिरहनु भएको छ अथवा डिजिटल डिभाइसेसहरूले तपाईँलाई प्रयोग गरेको छ, या भनौँ तपाईँले सही रूपमा सही मानेमा भन्छ नि युटिलाइज गरिरहनु भएको छ त्यो डिजिटल डिभाइसेसहरू, अथवा त्यो डिभाइसेसहरूले तपाईँलाई चाहिँ युज गरिरहेको छ। त्यो कुराहरू आफूले मनन गरौँ। जसले जसले हेरिदिनुहुन्छ त्यहाँको समय र त्यहाँको आफ्नो आफ्नो समय हुन्छ नि, कोही काम गरेर आउँदा अथवा काममा जाँदा अथवा जानुभन्दा अगाडि त्यो समयहरूलाई तपाईँले यो डिभाइसेसहरूमा खर्च गरिरहनु भएको छ। आफैले मनन गरौँ, आफैले मम गरौँ भनौँ, अनि त्यसमा आफूलाई त्यो ठाउँमा राखौँ, तपाईँलाई युज गरिरहेको छ यो डिभाइसेसहरूले अथवा तपाईँले युज गरिरहनु भएको छ। त्यसको मतलब सबैलाई थाहा छ है। हामी यसमा थोर बहुत कुरा हामीलाई थाहा भएको र हामीले सकेसम्म जानकारी दिने प्रयास चाहिँ गर्दछौँ है। अनि डिजिटल डिभाइस भन्नाले चाहिँ के बुझिन्छ हामी अहिलेलाई भन्नाले, हामीले बुझेको अनुसार अहिले टेक्नोलोजीहरू छ नि, प्रायः जसो हामी अरू अरू पनि छ, तर हामीले दिन रात निन्द्रा पनि माया मारेर हामीले गर्नुपर्ने ड्युटी पनि लाई नि ध्यान नदिएर आफ्नो छोराछोरीदेखि लिएर भान्सा क्लिनिङ हुन्छ नि, तिनीहरू यावत कुराहरू हुन्छ, तीहरूलाई पनि राम्रोसँग ध्यान दिनुपर्ने रूपमा त्यति ड्युटीलाई पनि हामीले सर्टकट गरेर हामीले चाहिँ टाइमलाई चाहिँ यसलाई सेभ गरेर हामी यो डिजिटल डिभाइस हाम्रो ल्यापटप, इन्टरनेट अनिखेर हाम्रो फोन छ। फोन चाहिँ हामीलाई मुटु जत्तिकै प्यारो छ है। जुन बेला पनि हामीले चाहिँ यो फोनलाई आफूबाट चाहिँ अलग गराउनै नसक्ने, अझै इभन लाइक चार्ज गरिरहेको बेला पनि दौडेर गएर कति भयो चार्ज भन्दै हेर्ने गरिन्छ भने यस्ता डिभाइसेसहरूले यस्ता डिभाइसेसहरू चाहिँ हामीसँग अभिन्न भइसक्यो कि अभिन्न अङ्ग जस्तै भइसक्यो। हामी छुट्याउनै उ गर्न सक्दैनौँ। हामी कहीँ जानु पर्यो भने ढिला भइसकेको हुन्छ, ब्यागमा खोज्दाखेरि ला फोन चाहिँ रहेछ भनेर हतार हतार ल फोन चाहिँ कता राखेँ भनेर त्यहाँ कति स्ट्रेस हुन्छ नि त्यो फोन छुट्यो भनेर। हो, त्यस्तो किसिमले हामीले चाहिँ यो डिभाइसेसहरू युज गरिरहेका छौँ। अनि यो डिभाइसमा आउने हामी इन्भल्भ हुने केमा भने सोसल मिडियामा। सोसल मिडियामा अहिले चाहिँ पहिला पहिला चाहिँ चिया पसलमा चिया खाँदै राजनीतिक गफदेखि लिएर आफ्नो अनुभव सेयर गरिन्थ्यो होइन। अनि चाडबाडहरूमा, परिवारहरूमा टिभी टाइमभन्दा हुनुभन्दा अगाडि पनि हामी चाहिँ वरिपरि परिवार दाजुभाइ मिलेर के कसो भइरहेछ भनेर एकअर्कामा सरसल्लाह हुने कुराहरू सबै यो डिजिटल डिभाइसहरूमा या भनौँ फोनमा, सोसल मिडियामा हुन्छ। फोन थ्रु चाहिँ सोसल मिडियामा हुन्छ। कसैको अझ यो लाइभ बस्नेहरूको त दुईवटा तिनवटा पनि फोन हुँदो रहेछ है। अनि यसरी युटिलाइज युज गरिरहेका छौँ हामीले यो फोन, यो डिजिटल डिभाइसेसहरू। त्यसमा तपाईँले लर्निङ, अर्निङ, आफ्नो पर्सनल ग्रोथ हुने केही काम गरिरहनु भएको छ? यदि गरिरहनु भएको छ भने हामीले युज गरिरहेका छौँ यो फोन, यो डिजिटल डिभाइसेसहरू। यदि चाहिँ तपाईँले त्यो गर्नु भएको छैन, टाइम, हाम्रो टाइम छ नि, टाइम भने चाहिँ यति भ्यालुएबल असेट हो के अरे, त्यसलाई चाहिँ हामी जति लगानी गर्न सक्छौँ हामीसँग भएका टाइमलाई चाहिँ त्यति नै भोलि चाहिँ मल्टिप्लाई भएर कम्पाउन्ड भएर हाम्रो जीवनमा आइपुग्छ। कसरी भन्यो भने हामीले सही समयमा, यो समय हामीसँग छ जुन बेला हामी मेन्टल्ली एकदम पर्फेक्ट छौँ, शारीरिक रूपमा एकदम पर्फेक्ट छौँ, त्यो पर्फेक्सनहरू चाहिँ यो समयमा हामीले युटिलाइज गर्न सक्यौँ विथ यो डिजिटल डिभाइस भन्यो भने भोलि पर्सि 2-4 वर्षको बिचमा हामीले चाहिँ यसलाई चाहिँ कम्पाउन्ड रूपमा हाम्रो लाइफमा फाइदाको रूपमा हामी आर्जन गर्न सक्छौँ। के तपाईँले त्यस्तै गर्नुभएको छ त? अब बाँकी कुरा सुनौँ हाम्रो प्यानलिस्टहरूबाट।
पक्कै पनि। अब अहिले त पहिला पहिला बच्चालाई चाहिँ त्यो कार्टुनहरू नदेखाइ खाँदैन थियो क्या। मेरो बाबु पनि सानो हुँदाखेरि चाहिँ उसको अगाडि टक्क मोबाइल राखिदिएर राइम्सहरू लगाइदिएपछि बल्ल मुख आँ गर्थ्यो क्या। अन्त हेरे भर उसमा चाहिँ बेला चाहिँ जति खाँदै पनि न अगाएको पनि थाहा नहुने, अनि मोटे न मोटे थियो मेरो बाबु चाहिँ है। अब अहिले बच्चा त अब कुरै छोडिदिउँ, ठुला मान्छेलाई सुत्त भात खाने बेला यस्तो मोबाइल हुन्छ क्या, यसो एउटा हातले स्क्रोल गरेर हुन्छ टेबलमा राखेर, अर्को हातले भात खाइरहेको हुन्छ। अनि त्यो राखिदिएको अगाडिको तरकारी दालहरू के के चाहिँ बिर्सिया हुन्छन् क्या खानालाई। सो अब के भन्ने यसलाई? अब डिभाइस हामी प्रयोग गर्दैछौँ कि डिभाइसले हामीलाई प्रयोग गर्दैछ त? त्यो राजनीतिक कुराहरू, अहिलेको रिसेन्ट के भइरहेछ ट्रेन्डिङ कुराहरू, त्यो कुराहरूमा डिस्कस भइरहेको हुन्छ कि रियल लाइफमा मान्छेको के भइरहेछ भन्ने कुरा थाहा हुँदैन। बाहिर बाहिर सोसियल मिडियामा जे आइरहेछ त्यही कुरामा चाहिँ डिस्कस भइरहेको हुन्छ होइन। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ टाइम पासको रूपमा लिइराख्नु भएको हुन्छ। पक्कै पनि दिदीले भने हामीलाई एउटा परिवारमा अहिले मेरो पछाडि बाबा छोरा दुईवटा मोबाइल लिएर बसिरहेछन् होइन, उनीहरूको त्यो गफ गाफ छैन, उनीहरू आफ्नो आफ्नो मोबाइलमा छन्। अब मै भए पनि मैले मोबाइल लिएको छु भने तिनजना तिनतिर हुन्थ्यो, बाबु टिभी हेर्दै हुन्छ, म मेरो मोबाइलमा, हस्बेन्ड उसको मोबाइलमा होइन। हामीलाई चाहिँ कुराहरू सेयर गर्ने त्यो आवश्यकतै पर्दैन कि खै अब के भएको भनौँ होइन। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने बत्ती पनि हुँदैन थियो है, टुकी बत्ती बाल्नु पर्थ्यो। अनि हाम्रो घरमा चाहिँ पुरानो घर हुँदाखेरि माटोको घर थियो, अनि हाम्रो घरमा चाहिँ सबैजना भेला हुन्थे, गाउँभरिका मान्छे। हामी सानैदेखि 5-7 वर्षको थियौँ होला, त्यो बुझेन नबुझेन त्यो मान्छे जम्मा भएपछि चुप लाएर उनीहरूको गफ सुन्ने के, अब के गफ गरे गरे सोध्नु त छैन। त्यसरी भेला हुने हुन्थे होइन। अनि पछि पनि हाम्रो चाहिँ एउटा टिभी थियो है, हाम्रो चाहिँ अब जोइन्ट फ्यामिली 12-13 जना थियौँ। अनि एउटा कोठामा टिभी कोठा भन्थ्यौँ हामी, टिभी कोठा थियो। टिभी कोठामा एउटा टिभी भएपछि सबैजना त्यहाँ जम्मा हुने। अनि त्यो समाचार 8 बजेको समाचारपछि कुनै सिरियल आउँथ्यो, त्यो सिरियल कोर्नको लागि त्यो समाचार कहिले सिद्धिएला जस्तो लाग्थ्यो। बुवाहरू चाहिँ हल्ला गऱ्यो भने हल्ला नगर न, हल्ला गर्ने मान्छे बाहिर जाऊ भनेर कराउनुहुन्थ्यो होइन। अनि त्यसरी टिभी हेर्न बस्दाखेरि हाई हाई समाचार बुवाहरूलाई चाहिँ, बुवा अङ्कललाई चाहिँ समाचार प्यारो लाग्ने, मतलब सुन्न मन लाग्ने। अनि हामीलाई चाहिँ कहिले त्यो समाचार सुन्न सकेला र अनि आउने त्यो सिरियलहरू हेरौँला भनेर कुरेर बसिराख्नु पर्थ्यो। अटाइ नअटाइ हुन्थ्यौँ हामी अब 12-13 जना एउटा सानो रुममा भनेपछि पहिलाको घर सानै रुम हुन्छ नि त होइन।
अनि त्यसरी बस्थ्यौँ, अनि सिरियल हेऱ्यो, अनि यस्तो भन्यो उस्तो भन्यो, रमाइलो गऱ्यो, कुराहरू बुवा अङ्कलहरूले कुरा गरेको सुन्यो। त्यो एउटा फ्यामिली टाइम थियो क्या होइन, एकअर्काको कुराहरू सेयर गर्ने, के भयो फलानुले के भयो, गाउँभरिको कुराहरू, आफ्नो कुराहरू सेयर गर्ने टाइम थियो। अब अहिले कोठैपछि टिभी हुन्छ होइन, टिभी नभए पनि सबैको हात हातमा मोबाइल हुन्छ, सबैले आफ्नो मोबाइलमा घोप्टेर बस्ने हो। हाम्रो मम्मी चाहिँ घोप्टिने भाँडो भन्नुहुन्छ क्या मोबाइललाई होइन, सबैले आफ्नो आफ्नो मोबाइलमा घोप्टेर बसिरहेको हुन्छ। उनीहरूलाई बाहिर त्यो मोबाइल बाहेक त्यो बाहिरको दुनियाँ देख्दैनन् क्या कसैले पनि। सो त्यो मोबाइलले कति कुराहरू गर्न सक्छौँ हामीले अहिले। हरेक हामी अब लेडिजहरू जम्मा भयौँ, कुनै कुरा गऱ्यो भने अब बच्चा आमाहरू हुनुहुन्छ भने मेरो बाबु त मोबाइल नभए यस्तो गर्नै मान्दैन, मेरो मोबाइल त छुनै दिँदैन, बिदामा त कहाँ मोबाइल पाउनु, यस्तो कुरा हाम्रो कन्भर्सेसन हुन्छ क्या। किनकि आमा बुवा हेरेर बसिरहेछन् भने अफकोर्स बच्चाले पनि हेर्छन्। आमा बुवाको हातमा किताब भयो भने बच्चाले पनि किताबै हेर्छन् रे क्या होइन। त्यो कारणले गर्दाखेरि अब त्यो डिभाइसलाई चाहिँ हामीले कसरी युटिलाइज गर्ने त, कसरी चाहिँ एउटा इन्कमको सोर्स बनाउने, कसरी नयाँ कुराहरू सिक्ने, त्यही डिभाइसमा त्यही सोसियल मिडियाबाट हामीले चाहिँ यति धेरै कुराहरू सिकिरहेको हुन्छौँ। कति मान्छेले पैसा कमाइरहेछन्, लाइफ नै त्यहीँबाट बनाइरहेछन् नेपालमै है ममता बहिनी, हाम्रो चाहिँ टिकटकबाट घर बनाएका छन् रे लाइभ बसेर पैसा कमाएर। अब साँचो हो होइन, मैले पनि सुनेकै भएको कुरा है, लाइभमा बसेर पैसा कमाएका छन् रे। अनि उनीहरूले चाहिँ त्यही कुराहरू सिकेर पैसा कमाइरहेछन्, हामी चाहिँ किन अरूको चाहिँ पैसा कमाउने भाँडो बनिदिने त होइन, हामी पनि त केही सिकौँ न। त्यही कुरा सिकेर अनि हामीले त्यही डिभाइसबाट, त्यही डिजिटल डिभाइसबाट, त्यही सोसल मिडियाबाट हामीले चाहिँ सिकेर काम गर्न सक्छौँ भने why not? त्यही सबै कुराहरू अहिले समय सापेक्ष हेरेरै होला सायद हाम्रो कम्पनीले यो सिस्टम बनाएको होइन, हामीले जुन बिजनेस गरिरहेछौँ त्यो कम्पनीले चाहिँ सिस्टम बनाएको। अनि त्यो सिस्टममा चाहिँ त्यही हो, हामीले चाहिँ यही ल्यापटपबाट, हामी अहिले ल्यापटपमा छौँ, कोही मोबाइलमा हुनुहुन्छ, ल्यापटपबाट, मोबाइलबाट, यही सोसियल मिडियाबाट चाहिँ हामी पनि युटिलाइज गरौँ न त। आफूसँग भएको टाइमलाई चाहिँ 2-3 घन्टाको टाइम होइन, अब दिदी फुल टाइम जब गर्छ, दिनेश दाई फुल टाइम जब गर्नुहुन्छ, ममिता बहिनी आफ्नो बिजनेस गरिराखेर घर परिवार आमा बुवा सबैलाई हेर्दै आफ्नो बिजनेस पनि गर्दै र यो अनलाइन बिजनेस पनि गरिराख्नु भएको छ भनेपछि सकिँदो रहेछ नि त। हामीले गरिरहेछौँ भने मैले आफ्नो घर परिवार बच्चाको टेक केयर गर्दै मसँग भएको 3-4 घन्टाको टाइमलाई युटिलाइज गरेर यो बिजनेस गरिरहेको छु भने तपाईँले पनि सक्नुहुन्छ। कतिजनाले एक्सक्युजेस भन्नुहुन्छ, मेरो सानो बच्चा छ, धेरै टाइम दिनुपर्छ। बच्चा एनी टाइम तपाईँले बोकेर त हिँड्नु पर्दैन नि, सुतेको हुन्छ, खेलेको हुन्छ, घरका परिवारले अलि बेला समातेको हुन्छन्, त्यतिखेर गर्न सक्नुहुन्छ। ल ठिक छ, 2 वर्षसम्म त गाह्रै हुन्छ, त्यसपछि त हामीले मन्टेसरी हालिदिन्छौँ। अनि बच्चा स्कुल गएपछि के गर्नुहुन्छ त तपाईँ? तपाईँलाई अर्को स्क्रोल गरेर, कन्टेन्ट स्क्रोल गरेर फुर्सद हुँदैन, अनि एक्सक्युजेस खोज्नुहुन्छ, अनि भन्नुहुन्छ मेरो लाइफमा केही चेन्ज भएन होइन, मैले चाहिँ जुन सपना देखेको थिएँ त्यो सपना कसरी पुरा गर्ने होला, फलानुको यस्तो, त्यसको त्यसको, मेरो साथी यस्तो गर्छ, मेरो छिमेकीको यस्तो लाइफ छ भनेर अरूको हेरेर आफूलाई कम्पेयर गरेर बस्दाखेरि तपाईँको लाइफ चेन्ज हुँदैन। त्यही मोबाइल लिनुहोस्, त्यही स्मार्टफोनबाट, त्यही सोसियल मिडियाबाट तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। यति नै भन्न चाहन्छु ममता बहिनी।
पक्कै पनि आजको टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। जहाँ जहाँबाट हजुरहरूले हेरिरहनु भएको छ होइन, हजुरहरूलाई बुझ्न मन लाग्यो भने चाहिँ हामी कोही कसैलाई मजाले बुझ्न सक्नुहुन्छ होइन। कुरै बुझ्दैमा त केही पनि बिग्रिँदैन जस्तो लाग्छ होइन। हामीले गरिरहेको डिजिटल एट्र्याक्सन मार्केटिङ अनि हामीले गरेको भनेको अहिले जुन गरिरहेको छौँ भनेको आफ्नै मोबाइल, आफ्नै डिभाइसबाट, डिजिटल डिभाइसहरूबाट नै गरिरहेको छौँ होइन। पहिले चाहिँ मलाई चाहिँ यो 9 महिना अगाडि चाहिँ मलाई डिभाइसले प्रयोग गरिरहेको त अहिले मैले त्यो डिभाइसलाई प्रयोग गरिरहेको छु फिल हुन्छ। किनभने यो मोबाइल चलाएर तातिएर पनि अनि ब्याट्री अफ हुने बेला पनि जिरो हुँदा पनि चार्जमा लगाएर पनि चलाउने मै हो, यति धेरै मोबाइल चलाइन्थ्यो। अनि भनिन्छ नि मान्छेलाई इम्पोर्टेन्ट कुरा नभई नहुने कुरा भनेर गाँस बाँस कपास भनेर राखेको छ होइन। यो डिभाइस पनि हो जस्तो भइसक्यो अहिले चाहिँ। अलिक पछिदेखि त यसलाई पनि राख्न थाल्छ होला, किनभने त्यस्तो परिस्थिति आइसक्यो। किनभने अहिलेको बच्चाहरूलाई हामीले यो डिभाइसहरू खेलिराखेको बेला, केही गरिराखेको बेला चलाउँदाखेरि अथवा केही गरिस् नराम्रो काम गरिस् नानी अब पढ भनेर खोसाउँदाखेरि सुसाइड गरेको केसहरू धेरै छ होइन।
त्यही भएर यसलाई पनि इम्पोर्टेन्ट कुरामा राख्न बेर छैन, किनभने राख्नुपर्ने अवस्था पनि आउनेछ। अनि उनीहरूलाई चाहिँ हामीले हिँडिरहेको बाटो उनीहरूलाई पनि रोज्न लाउँदाखेरि भोलि पर्सि राम्रो पनि त हुन्छ होइन, राम्रो तरिकाले सदुपयोग पनि गर्न सकिन्छ हामीले त्यो डिभाइसको भन्न चाहन्छु होइन। भोलि गएर अब हामीले त यो बिजनेस गर्दै गर्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्डमा हिजो पनि भनेको थिएँ, फ्यामिली ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्न, न आमा बुवाले कसैले गर्नुभएको बिजनेस कसैले गर्नुभएको छैन होइन। तर अब म के चाहन्छु भने मैले किनभने जब पनि गरेँ होइन, ट्रेडिसनल बिजनेस पनि अहिले पनि फिलहाल गरिरहेको छु क्या, ट्रेडिसनल बिजनेस पनि। अनि गर्दै गर्दाखेरि चाहिँ के लाग्छ भने अब आफ्नै यो डिजिटल डिभाइस, अहिलेको जमाना भनेको डिजिटलको जमाना हो, अनि डिजिटल डिभाइस चलाएर चाहिँ होइन आफ्नो लाइफ करियर बनाउन सकिन्छ भने किन नगर्ने होइन। अनि त्यसको लागि चाहिँ भोलि आफूले गर्दै गर्दाखेरि मेरो पछिको सन्ततिहरूले चाहिँ होइन आफूले गरिरहेको बिजनेस उसले पनि सम्हालोस्, उसले पनि गरोस् भन्ने लाग्छ। किनभने यो बिजनेस चाहिँ हामीले जति बढायो त्यति बढाउन सकिन्छ रहेछ भन्ने लाग्छ। किनभने ट्रेडिसनल बिजनेसको पनि अनुभव गर्दै गर्दाखेरि होइन मैले गर्दै गर्छु। अब मभन्दा मुनिको मेरो मसिनो भाइ बहिनी छ अथवा भोलि बिहे गर्दाखेरि बालबच्चा हुन्छ, मैले त्यहाँ गर्दै गर्दा मैले मेरो बच्चा एक्जाम्पलको लागि बच्चालाई लग्छु अनि मैले गरिरहेको कामहरू हेर्छ अनि उसले पनि सिक्दै सिक्दै जान्छ, उसलाई कुनै जागिरै खानु परेन क्या। त्यो भएपछि उसले त्यहाँ सबै काम सिकेको हुन्छ, भोलि उसलाई गएर त्यही उसको प्लेटफर्म हुन्छ क्या, उसले मजाले गर्न सक्छ। किनभने मैले गरिरहेको देखेको छ, त्यहाँ धेरै कुरा जानेको छ, सिकेको हुन्छ, सबै कुरा गर्न सक्छ। तर यहाँनिर यो हामीले गरिरहेको एट्र्याक्सन मार्केटिङ चाहिँ जिरो लगानीमा, लगानी एक टर्मको लागि गरेर तपाईँको जिरो नलेजमा भन्नु खोजेको, जिरो नलेजबाट हामीले गर्न सक्ने हुँदाखेरि किन नगर्ने। त्यही भएर हिजोको दिनमा मलाई यो अहिलेको डिजिटल डिभाइसले प्रयोग गरिरहेको थियो, पक्कै पनि प्रयोग गरिरहेको थियो, यति बिताउँथेँ मैले, यति धेरै समय बिताउँथेँ। अझ कोरोनाको समयमा त झन्डै एक महिना नै मलाई उसले सुताइदिएको नै हो होइन। त्यतिखेर यो प्लेटफर्म पाएको भए होइन, त्यतिखेरै नै उ गरेको भए त कम्तीमा एक दुई कदम अझै अगाडि भइसकेको हुन्थेँ भन्ने फिल हुन्छ। जे भए पनि ढिलै भए पनि मेरै लागि बनेको रहेछ। त्यही भएर मलाई अहिले यो डिजिटल डिभाइसले प्रयोग गरेको होइन, मैले चाहिँ यो डिजिटल डिभाइसलाई प्रयोग गरेर मेरो करियर, मेरो भविष्यको लागि चाहिँ मैले काम गरिरहेको छु होइन। मैले बिजनेस गरिरहेको छु, आफै बिजनेस ओनर भएर, आफै बिजनेसमा काम गरेर होइन, आफै कामदार, आफै ओनर भएर चाहिँ मैले यो बिजनेस गरिरहेको छु। अनि हजुरहरूले चाहिँ त्यो डिभाइसलाई कसरी प्रयोग गरिराख्नु भएको छ? हजुरले प्रयोग गरिराख्नु भएको छ कि हजुरलाई प्रयोग गरिरहेको छ? मलाई जस्तै त्यो कोरोनाको टाइममा महिनौ दिन सुताउने गरी हेरेर मोबाइल फुट्नु आँट्दा पनि त्यसलाई नछोड्ने गरी त्यसरी प्रयोग गरिरहेको छ कि हजुरलाई होइन, कि हजुरले प्रयोग गरिराख्नु भएको छ आफ्नो लाइफ, आफ्नो करियर, आफ्नो भविष्य बनाउँदै अनि फ्यामिलीको लागि पनि सोचेर तपाईँले चलाइराख्नु भएको छ? त्यो चाहिँ हजुरको सोचाइमा भर पर्ने कुरा हो। हजुरले कसरी युटिलाइज गर्नुपर्छ भन्ने कुरा आफ्नो माइन्डसेटमा भर पर्ने कुरा रहेछ होइन। हामी चाहिँ लाग्छ ए यसले कमाइसक्यो, यसले त्यति गरिसक्यो, सबै अहिले त सोसियल, कहीँ जानु पर्दैन। पहिले पहिले चाहिँ बिहे पार्टीहरू हुँदा पनि के हुन्थ्यो थाहा छ, पुरै बनाउनु पर्ने, कार्ड बनाउनु पर्ने, अनि इन्भाइट गर्नुपर्ने, अनि कति छ पठाउनु पर्ने होइन, हरेक गर्नु पर्थ्यो, हुलाकबाट पठाउनु पर्थ्यो, के के गरेर पठाउनु थियो, महिनौ दिन लाग्थ्यो। अहिले केही गर्नु पर्दैन, न तपाईँले कार्ड छाप्नुपर्छ न केही गर्नुपर्छ, एउटा पोस्ट गरे सक्यो। कहिले हुने तपाईँको कार्य, त्यहाँनिर मिति लाउने ठक्क यति बेला आउनु होला सबैजना। त्यसैमा जमाना कहाँदेखि कहाँ पुगिसकेछ, हामी जहाँको त्यहीँ रहन्छौँ होइन। त्यही डिभाइसले हामीलाई प्रयोग गरिरहेको छ, अरूकै रिल्स हेर्छौँ, घन्टौँ बिताउँछौँ। अब कहिलेसम्म हामी यसरी चल्ने होइन? यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा रहेछ। हामीले चाहिँ त्यही सोचेर होइन, डिभाइसले चाहिँ हामीलाई अहिलेको डिजिटल जमानामा डिजिटल डिभाइसले चाहिँ हामीलाई प्रयोग नगरोस् भनेर हामी बरु प्रयोग गर्छौँ, आफ्नो करियर पनि बनाउँछौँ भनेर चाहिँ लागिसकेको छौँ होइन, आफ्नो काम गरिराखेको छौँ। मैले घरमै बसेर पनि आफ्नो ट्रेडिसनल बिजनेस, अब म बिहान जान्छु 6 बजे जान्छु, किनभने चिया खाने मेरो मान्छेहरू हुनुहुन्छ, 6 बजे जानु पऱ्यो क्या ट्रेडिसनल बिजनेसमा चाहिँ। 6 बजे गएन भने त मेरो जुन कस्टमरहरू हुन्छ भड्किहाल्छ, त टाइममै आउँदैनस्, त्यसमा के खानु आउनु, अहिले पनि भन्नुहुन्छ होइन, त्यसरी जानुपर्ने हुन्छ। तर डिजिटल बिजनेस त्यस्तो छैन, हजुरलाई कतिखेर टाइम मिल्छ टक्कसँगले गर्ने। अब अहिले 9 बजिसक्यो नेपालमा, 9 बजे पनि हामीले आफ्नो बिजनेस गरिरहेको छौँ। यदि मैले त्यही ट्रेडिसनल बिजनेस चाहिँ 9 बजे गएर मैले चिया बनाउँदा मेरो चिया बिक्री हुन्छ होला त? होइन, त्यस्तो सोच्नुपर्ने दिन चाहिँ आएको छ अहिलेको समयमा जस्तो लाग्छ होइन। हजुरहरूले त्यस्तो डिभाइस पक्कै हजुरहरूसँग छ, त्यो मोबाइल, त्यो ल्यापटप हजुरहरूले के को लागि प्रयोग गरिराख्नु भएको छ? त्यही अरूको भिडियो हेर्न, फिल्म हेर्न, टाइम वेस्ट गर्न नै प्रयोग गरिराख्नु भएको छ कि आफ्नो लाइफ बनाउन प्रयोग गरिराख्नु भएको छ? त्यो चाहिँ हजुरहरूले सोच्ने दिन आएको छ होइन। हामीले चाहिँ सोचेर ग्लोबल एट्र्याक्सन मार्केटिङ गर्दैछौँ। यदि हजुरहरूलाई पनि त्यस्तो केही गर्छु भन्ने इच्छा छ, यो डिजिटल डिभाइसलाई चाहिँ म पनि प्रयोग गरेर आफ्नो भविष्य बनाउँछु सोच्नु भएको छ भने हजुरहरूले हामीले गरिरहेको बिजनेस मजाले गर्न सक्नुहुन्छ भन्न चाहन्छु। दिनेश दाई।
धन्यवाद बहिनी, सबैजनाले सेयर गरिदिनु भयो होइन। अब म चाहिँ के भन्छु भने अहिले स्मार्टफोन है, स्मार्टफोन चाहिँ अब सबैको हातमा छ। अहिले बच्चाहरूले जस्तो अघि अब सरस्वती बहिनीले भन्नुभयो, बाबुले चाहिँ अब खाना यसरी यसरी खुवाउनुहुन्छ, त्यो हो, त्यो सही कुरा। किनभने अहिले पनि कतिपय बाबु नानी बच्चाहरूलाई सानोहरूलाई अहिले यो कार्टुनहरू होइन, फिल्महरू, सानो केही भिडियोहरू देखाउँदै मात्रै हो अहिले खाने, अहिले पनि त्यस्तै हो। जमाना हेर्नुहोस् कहाँ कति जमाना अहिले कति अहिले मोडर्न हो भनेपछि अहिले अब डिजिटल इरा होइन, डिजिटल जर्नी जस्तो कि हामीले चाहिँ के सिक्नुपर्छ भने चाहिँ यो डिजिटल डिभाइसले चाहिँ हामीले पछ्याउँदैन के। जस्तो कि हामीले एउटा हाम्रो ड्रिम, एउटा टाइम, त्यो समय र ड्रिमलाई चाहिँ हामीले होइन पछ्याउँदै जानुपर्छ नि। हो, यिनीहरूले पनि हामीले अब पछ्याउँदैन, त्यस्तै हो। त्यही भएर चाहिँ हामीले चाहिँ यो डिजिटल डिभाइसलाई चाहिँ हामीले पछ्याउनुपर्छ होइन। त्यसको चाहिँ कसरी चलाउने, कसरी युज गर्ने भन्ने चाहिँ हामीमा हुन्छु। हामीमा भन्दाखेरि चाहिँ जस्तो कि स्मार्टफोन मात्रै भएर हुँदैन, सिक्नुपर्छ हामीले होइन। केही कुराहरू अब सिक्नु लागि चाहिँ अब त्यसै पनि हामी अगाडि भनेको बढ्नु सकिँदैन। अब कस्तो भने सिक्ने भनेको एकदम ठुलो ठुलो सफलता हो, किनभने आज एउटा कुरा अब सिक्नुपर्छ, भोलि एउटा होइन, त्यो एउटा मेमोरी हुन्छ, एउटा एउटा गर्दै। तर त्यही कुरालाई पनि हामीले जस्तो अब छोड्यौँ भने त्यो कुरा पनि हामी किनभने भुलिन्छ, भुलिन्छ भन्नाले हामी त्यही हो, एउटा निरन्तर के भन्छ भने यसलाई कन्टिन्युसली होइन, एकदम कन्सिस्टेन्सी चाहिँ हामीले यो दिनुपर्छ जे कुरामा पनि। त्यही भएर चाहिँ हामीले चाहिँ डिजिटल यो डिभाइसलाई चाहिँ हामीले पछ्याउनुपर्छ, सिक्नुपर्छ अगाडि बढ्नु लागि चाहिँ। कुनै यसमा अब ठुलो कुरो होइन कि अब मान्छेहरूले अब अहिले टेक्नोलोजी होइन, माथि माथि अब पाइलटहरू हुन्छ चलाउनु, तर हामी यो भने के हो, अब अघि भर्खरै अब के अरे ममिता बहिनीले भन्नुभयो, उहाँ त बिजनेस पनि गरिराख्नु भएको छ अहिले, प्लस उसको घरमा पनि बिजनेस छ होइन, बिहान उठेर पनि जानुहुन्छ। भनेपछि अब त्यस्तो हो, यो समय भनेको एउटै समय तोक्दैन क्या कसैले, आफ्नो आफ्नो टाइम हो। 24 घन्टा, 24 घन्टाभित्रमा चाहिँ आफ्नो टाइम हो कि हजुरले 2बाट 3 मात्रै घन्टा चाहिँ यसमा दिनुहोस् होइन। हरेक कुराहरू यसमा अब हजुरलाई के अरे सिकाउँछ होइन, हजुरलाई एकदम पोजिटिभ माइन्डसेट लिएर आउनुभयो भने धेरै कुराहरू यहाँ सिक्नुहुन्छ। हामी यसरी यो सोसियल मिडियामा हामी यहाँ अहिले चारजना यो सोसियल मिडियाबाट चाहिँ हामी यो कसरी भेट भयो भन्दाखेरि हामी कोही पनि अब नेपाली त नेपाली हो, जस्तो कि अहिले अब प्रभा थापाजी उहाँ युएसबाट हुनुहुन्छ भने सरस्वती बहिनी उहाँ के नेपालबाट हुनुहुन्छ, ममिता बहिनी पनि अब नेपालबाट, म पनि नेपालबाट, तर अहिले चाहिँ म माल्दिभ्समा होइन जागिर गरेर पनि म साइड हसल बिजनेस जस्तो मेरो काम चाहिँ 10 घन्टा काम गरेर पनि 2बाट 3 घन्टा यसलाई अगाडि सिक्दै सिक्दै अगाडि बढिरहेको छु भने चाहिँ हामी यो सोसियल मिडियाबाट चाहिँ भेट भएको। हामी कोहीलाई चिनेर यसरी अगाडि आउनुहोस् बस्नु भन्ने होइन हामीले है, यो सोसियल मिडियामा चाहिँ भेटेर यसरी यो बिजनेस पार्टनर भयो होइन, त्यहीबाट चाहिँ हामीले भेटेर चिना जानुभएको मात्रै हो। यसरी हामी संसारभरि यसरी होइन जोडिनु भएको छ दाजुभाइ दिदीबहिनी। अनि त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो टाइमलाई चाहिँ खेर नफालिकन हामीले 2बाट 3 घन्टा चाहिँ समय निकालेर सिक्दै सिक्दै अगाडि बढ्नुभयो भने एकदमै राम्रो छ यो प्लेटफर्म है। जहाँबाट पनि गर्नु मिल्ने। अफिस भनेको एक ठाउँै हुँदैन, अफिस जहाँ हजुर हुन्छ त्यहीँ हो अफिस। जस्तो म अहिले यहाँ अब अहिले माल्दिभ्समा काम गरिरहेको छु, यहाँ छोडेर गए पनि मेरो अफिस भोलि घरमा नेपाल गयो भने मेरो अफिस चाहिँ होइन नेपालमा हुन्छ। त्यही भएर यति नै हो आज मेरो चाहिँ। अब यहाँ जहाँ जहाँबाट पनि अहिले हाम्रो लाइभ अब हेरिराख्नु भएको छ होइन, इन्ट्रेस्टेड हुनुहुन्छ भने अवश्य हजुरले चाहिँ रिच आउट गर्नु सक्नुहुन्छ। हामी चारैजनाबाट होइन, उहाँहरूको आफ्नो हाम्रो वेबसाइट पनि अब होइन अगाडि स्क्रिनमा छ, त्यसरी जोइन गर्नु सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो भने कम्पलसरी चाहिँ हुनुपर्छ भन्ने छैन हामी, किनभने कतिपयले चाहिँ जोड्नु खोजिराखेको हुनुहुन्छ। त्यही भएर हामीले पनि आफ्नो बिजनेस पनि रन भइराखेको हुन्छ। अनि यसमा अनि अब धेरैजनाहरूले चाहिँ खोजिराख्नु भएको छ होइन, त्यस्तै यो प्लेटफर्म खोजिरहनु भएको छ भनेर चाहिँ हामीले चाहिँ डेली सोअप अनि आइरहेको यस्तै हो है। आजलाई मैले चाहिँ यति भन्दै म बिदा चाहन्छु। एकदम thank you so much.
Thank you so much. धेरै पावरफुल थटहरू आयो, इन्साइटहरू धेरै भयो। जसले जसले सुनिदिनुहुन्छ, अहिले सुनिरहनु भएको छ अथवा भोलि हेरिदिनुहुन्छ, उहाँहरू सबैले त्यो चाहिँ मनन गर्नुहुन्छ होला सायद। होइन, सतीले भनेको कुरा हामी चाहिँ अब उस्तै एउटै परिवार एउटै वातावरणमा उ गरेको भएर त्यसमा म चाहिँ अलिकति जोड्न चाहन्छु। म चाहिँ सानो हुँदाखेरि हाम्रो घरमा चाहिँ रेडियो थियो। अनि हाम्रो घर त्यस्तो थियो कि त्यो एरियामा त्यो गाउँको पुरा छोरा मान्छे चाहिँ जम्मा हुने ठाउँ थियो कि। अनि शुक्रबार हो कि शनिबार चाहिँ एउटा रसरङ भन्ने कार्यक्रम आउँथ्यो। सानो रेडियो थियो, हाम्रै घर होला पहिलो रेडियो भएको घर होइन। त्यो रेडियोमा हरिवंश मात्र हो के हो त्यो रसरङ, अनि हाँस्ने ऊ आउँथ्यो। अनि सबैजना वरिपरि हुन्थ्यो। म चाहिँ अरूले त्यो त्यसमा भन्या चाहिँ बुझ्ने थिइनँ। म चाहिँ मेरो थट चाहिँ के हुन्थ्यो भने त्यहाँ यत्रो रेडियोभित्र बसेर बोल्ने मान्छेहरू त्यो कत्रो हुन्छन् होला, यत्रो हुन्छन् होला, अनि त्यहाँ त्यसलाई चाहिँ कसरी बोल्छन् होला, त्यत्रो सानो मान्छेले त्यहाँभित्र कसरी पसाउने होला भन्नेतिर थट हुन्थ्यो के। त्यो रसरङमा अरू हाँसे हाँस्थेँ नि, त्यस्तो खालको त्यो बुझ्ने चाहिँ होइन, त्यस्तो गर्थेँ। अब त्यस्तो उसमा वातावरणमा हुर्केको भनौँ नि, त्यति सानोबाट हाम्रो घरमा, हाम्रो गाउँभरिमा नि टिभी आइसकेको थिएन कि अथवा किनिसकेको थिएन। त्यो एउटा रेडियोमा मलाई चाहिँ त्यो लाग्थ्यो कि त्यो रेडियोभित्र चाहिँ साना साना मान्छे हुँदा हुन्, अनि त्यसमा त प्वाल चाहिँ कता होला त्यो मान्छे छिर्ने ठाउँ भन्ने खालको सोध्थेँ कि म। भनेपछि अहिले अब टेलिभिजनबाट हुँदै आएर हाम्रो ल्यापटप, इन्टरनेट अनि हातमा सबै थरी छ। अब त्यही त्यो बोल्ने, त्यो हाम्रो त वेभको उसमा बोल्ने भनेर अहिले थाहा हुँदै आएपछि त्यही उसमा हामी रेडियोले सुन्ने हो भने रेडियोबाट टेलिफोन, यो फोन होइन, हाम्रो मोबाइल अनि कम्प्युटरमा हामी पनि अटाउने जमाना आएको छ है। अहिले चाहिँ यस्तो अपर्च्युनिटीको यति ठुलो फराकिलो दायरा छ कि जहाँ अपर्च्युनिटी ग्र्याब गर्नलाई कसैले कसैलाई रोक्न सक्दैन, आफ्नै हातमा छ। त्यो अवस्थामा तपाईँ यदि आफै युज हुनुहुन्छ भने चाहिँ तपाईँले समय, आफ्नो शरीर, उमेर र आफ्नो भविष्य सुद्धा पनि यही डिभाइस सँगसँगै बगाइरहनु भएको छ। त्यही यो डिभाइसलाई युटिलाइज गरेर आफ्नो नयाँ मोनुमेन्ट खडा गर्ने हो कि अथवा आफ्नो उमेर सँगसँगै चाहिँ बगाउने हो। बगाएपछि बगेको खोला फर्किँदैन भन्छ नि, उमेर पनि फर्किँदैन। केही त गर्नुपर्छ। हाम्रो यो डिभाइस, हामी यो डिजिटल बिजनेसमा नगरिकन त पनि आउँदैन। एउटा मान्छेको दारी र उमेर भन्छु म सधैँ, उमेर त हामीले जे गरे भने बाँच्नुपर्छ, बाँच्यो भने त्यो उमेर आजभन्दा भोलिभन्दा भएर बिस्तारै बढ्दै जान्छ। अनि केटा मान्छेको दारी पनि जिउँदो भइन्जेलसम्म केही नगरिकन बढ्छ। अनि कसले हो मैले राखेको ठाउँमा नङ पनि हो, नङ पनि हो भन्थे, नङ पनि अब हामी चाहिँ जिउँदो छ भने बढ्छ है। मलाई चाहिँ त्यो कुरा गर्ने। अनि मलाई अर्को कुरा चाहिँ के जोड्न मन लागेको हो भने जब हामी चाहिँ जन्मेको र मर्ने बिचमा हामी वृद्धि विकास नै हुन्छ हाम्रो सिकाइदेखि लिएर उमेरदेखि लिएर बुद्धिदेखि लिएर अनि हाम्रो परिवार सबै कुरा हाम्रो स्टेप बाई स्टेप वृद्धि विकासै हुन्छ। तर हामी एउटा पिक लेभलमा उमेरको त्यो यङ अवस्थाबाट फेरि झर्ने क्रममा आउँछ। त्यसपछि हाम्रो ब्रेनहरू स्लो हुँदै जान्छ, शरीरका मसलहरू चाहिँ त्यो मसल टोनहरू लुज हुँदै जान्छ, जोइन्टहरू घट्दै जान्छ है, जोइन्टहरू दुख्न थाल्छ, त्यसले उठ्न बस्न नसक्ने अवस्थामा हुन्छ। हाम्रो यो ब्रेनलाई सधैँ एक्टिभ, सधैँ जवान, हाम्रो उमेर त रोकिँदैन हो, तर एक्टिभ भएर हाम्रो ब्रेनको मसललाई, हाम्रो ब्रेन मसल, म सधैँ भन्ने गर्छु, ब्रेनको मसललाई चाहिँ न्युरोप्लास्टिसिटीले बनेको हुन्छ अरे। त्यो चाहिँ जुन बेला पनि रिवायर हुनसक्छ अरे, रिमोडिफाइड। हाम्रो चाहिँ एउटा माटोको भाँडो हुन्छ नि, के अरे माटो हुन्छ नि, माटोको भाँडो बनाउनलाई तयार त्यो गिलो माटो हो, त्यस्तो हुन्छ अरे। जहाँ चाहिँ तपाईँ के चाहिँ सेप दिन चाहनुहुन्छ त्यो चाहिँ तपाईँमा भर पर्छ। यस्तो सेप नयाँ नयाँ गर्दै जाने, त्यो जस्तो हाम्रो परम्परागत रूपमा हामी जे गरिरहेछौँ त्यो मात्रै गरेर बस्यो भने हाम्रो ब्रेन चाहिँ बिस्तारै बिस्तारै डाउन फ्लोमा जान्छ र एक्टिभ हुन सक्दैन। अनि हामी चाहिँ जति नयाँ कुराहरू सिक्दै जान्छौँ हाम्रो ब्रेन मसल चाहिँ हाम्रो, हामी एक्सर्साइज गर्दाखेरि हाम्रो मसलहरू चाहिँ स्ट्रङ हुन्छ, मसल टोनहरू डेभलप हुन्छ नि। त्यस्तै गरेर हाम्रो ब्रेनमा पनि जति धेरै नयाँ कुराहरू सिक्न खोज्यो, जति च्यालेन्जहरू एक्सेप्ट गरेर च्यालेन्जमा आफूलाई तयार बनायो र जति नयाँ प्र्याक्टिसहरू गर्यो, हाम्रो ब्रेनमा न्युरोनहरू त्यसरी नै विकास हुन्छ। र हामी उमेर ढल्किसक्दाखेरि पनि जुन बेला नर्मल लाइफ बिताउने मान्छेलाई अल्जाइमर, डेमेन्सिया जस्तो बिर्सिने र आफ्नै मान्छे नचिन्ने रोग लागिसक्छ, त्यति बेलासम्म हाम्रो ब्रेन चाहिँ यङ नै भइरहन्छ, 60, 70, 80को उमेरसम्म। भनेपछि त्यस्तो प्रोसेसमा हामी वृद्धि विकास, हाम्रो शारीरिक मानसिक वृद्धि विकास हुँदो रहेछ भने यो प्लेटफर्म चाहिँ त्यस हामी सबैको लागि चाहिँ एउटा औषधि नै हो। हाम्रो ममता बहिनी सधैँ भन्नुहुन्छ, के अरे, यो मेन्टल हेल्थको लागि सबभन्दा ठुलो औषधि भनेको त्यही कारणले हो, किनभने हामी सधैँ नयाँ कुरा सिकिरहेका हुन्छौँ, नयाँ हाम्रो यो ग्रुपमा टिम मिटिङहरूमा नयाँ नयाँ कुराहरू सेयर गरिरहेका हुन्छौँ। त्यसैले गर्दा चाहिँ हामीलाई चाहिँ यो बिजनेसले औषधिकै रूपमा अरूले नआउने मान्छेले जस्तो आफ्नो अवधारणा राख्नुहुन्छ त्यो छुट्टै कुरा हो, अनि आउन नचाहनेहरूले यसलाई छुट्टै अवधारणाले व्यक्त गर्नुहुन्छ, आफ्नो अवधारणा राख्नुहुन्छ यो माथि, त्यो बेग्लै कुरा हो। तर आइसकेको मान्छेहरूलाई थाहा छ, जसले चाहिँ उहाँहरू अब त्यो महत्त्व जसले बुझ्छ नि, त्यसलाई चाहिँ यो अति नै महत्त्वपूर्ण। म चाहिँ भन्छु, हाम्रो यो बिजनेसले पर्सनल ग्रोथ छ, मानसिक डेभलपमेन्ट त मैले अहिले भनिहालेँ, र फाइनेन्सियल पनि यति धेरै छ कि हामी थोरै समयमा नै हामीले 30-35 वर्ष हाम्रो बुबाहरूले अङ्कलहरूले काम गरेको त्यो अचिभमेन्ट हामी 2-4 वर्षमा अचिभ गर्छौँ भनेपछि सबै कुराले परिपूर्ण बिजनेस हो क्या। अनि कमजोरी केमा त भने हामी आफैमा हो। कमजोरी केमा त भने हामीसँग भएको डिभाइसलाई सही ठाउँमा उपयोग गर्न नसक्नु हो, युटिलाइज आफै भएर बसिरहनु हो। ल, जाँदा जाँदै म चाहिँ यति नै भन्छु, अनि अलिअलि थप्न चाहनुहुन्छ हामीलाई?
त्यही नै हो। अब सोसल मिडिया र डिजिटल डिभाइसको हातमा आफूलाई छोड्ने होइन, आफूले चाहिँ त्यही डिभाइस, त्यही सोसल मिडियाबाट कसरी चाहिँ नयाँ केही गर्न सकिन्छ, के चाहिँ नयाँ लाइफमा चेन्ज गर्न सकिन्छ, कसरी चाहिँ त्यही डिभाइसबाट चाहिँ इन्कम गर्न सकिन्छ भन्ने वेहरू हामीले लिएर आएका छौँ, सेयर गरिरहेका छौँ। डिजिटल अनलाइन बिजनेस भनेको हामीले त्यही डिभाइसबाट, त्यही डिजिटल डिभाइसको थ्रुबाट गर्ने एउटा प्लेटफर्म हो। तपाईँ पनि यदि चाहनुहुन्छ 2-3 घन्टा त्यही मोबाइलै थिचेर बस्नु, टाइम वेस्ट गरिराख्नु भएको छ, टाइम पास गरिराख्नु भएको छ भने चाहिँ त्यही डिभाइसबाट तपाईँले नयाँ कुरा सिक्दै कमाउन पनि सक्नुहुन्छ भन्न चाहन्छु। ममता बहिनी।
त्यही हो, सबै कुरा आइहाल्यो होइन। जाँदा जाँदा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने होइन, हजुरहरूको हातमा मोबाइल छ पक्कै पनि होइन, त्यसले चाहिँ हजुरको भविष्य पनि बनाउन सक्नुहुन्छ भन्न चाहन्छु। जुन हामीले गरिरहेको एट्र्याक्सन मार्केट छ, हजुरहरूले पनि मजाले गरेर प्रयोग गरेर, त्यो डिभाइसको प्रयोग गरेर चाहिँ आफ्नो लाइफ करियर पनि बनाउन सकिन्छ भन्ने हामी पनि एक उदाहरण हौँ भन्न चाहन्छु हजुरहरूलाई होइन। हजुरहरूले अब कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरको माइन्डसेटमा भर पर्छ। त्यो चाहिँ आफ्नो भविष्य चाहिँ आफै बनाउने हो, अरूले बनाइदिने होइन होइन। के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरको माइन्डसेटमै भर पर्छ भन्न चाहन्छु। दिनेश दाई।
Thank you so much everyone है, सबैजनाले भनिदिनु भयो। अब त्यही हो, हामी सबैको स्टोरी भन्दा पनि आफ्नो हुन्छ, तर तरिका भन्नाले गर्ने चाहिँ त्यही सोसियल मिडियाबाटै हो। हामीले होइन समय चाहिँ अब खेर फाल्नु भन्दाखेरि चाहिँ अब जस्तो अहिले यो सोसियल मिडिया थिएन भने एउटा कुरो कस्तो हुन्थ्यो होला, हामी यसरी है जोड्ने पनि थिएन होला। अब चिनजान कहाँबाट कहाँ अब है, यो कस्तो, यो एउटा कस्तो भने एउटा यो टेक्नोलोजी यो अचम्मै पनि हो एउटा। नभए हामी यो सोसियल मिडिया अब थिएन भने यो प्लेटफर्म पनि अब आज के अरे अब हुन्थ्यो त अहिले है, हुन्थेन नि। अनि त्यही भएर यति राम्रो दिएको छ अहिले स्मार्टफोन भनेर, स्मार्टफोन सबैको हातमा छ होइन। हामीले एउटा राम्रो कुरा, एउटा ज्ञानको कुरा सिक्नु लागि पनि हजुरहरूले त्यही स्मार्टफोनलाई चाहिँ एउटा युज कसरी भन्ने गर्ने भन्दाखेरि चाहिँ एकदम राम्रो छ यो प्लेटफर्ममा चाहिँ होइन। कसरी बनाउने, रिल भिडियो पोस्ट गर्ने, के अब जान्नै पर्छ भन्ने छैन। यो भित्र जब हजुरले एक्सन के अरे लिनुहुन्छ, यो प्लेटफर्ममा आएर बस्नुभयो भने हजुरले यसरी सिक्दै सिक्दै हामी जस्तै यसरी अगाडि बढ्नुहुन्छ है। हजुर, म पनि अहिले 18 महिना भइसक्यो, धेरै कुराहरू मैले अब सिकेँ यहाँबाट, कस्तो के हो होइन, हरेक कुराहरू अब दिनदिनै अब हजुरहरूलाई सेयर गर्दै आएको छु होइन। हजुरहरूले अब पुरानोहरूले चाहिँ अब कति पनि अब भनौँ न, यो बिजनेस पार्टनर नभएर पनि बाहिरबाट पनि कतिजनाले हेरिराख्नु भएको छ, रिसर्च गर्नुभएको छ है। यसरी हो। म एउटा नर्मल भनौँ, म मान्छे त सबैजना एउटै हो, तर उमेर भनेको 18 वर्षबाट माथि चाहियो होइन। यहाँ सिप चाहिँदैन यो पस्नुलाई, आएर सिक्ने सिप पनि। अनि म एउटा नर्मल कस्तो भन्दा म एउटा सेक्युरिटी अफिसर मात्रै हो यहाँ के, सानो त्यो यहाँ कुनै यहाँ प्रोफेसनल यो कस्तो भने एक्सपिरियन्स लिएर आउनुपर्छ भन्ने छैन, यहाँ टाई सुट लाउनु पर्ने छैन, डक्टर नर्स हुनुपर्छ भन्ने छैन। यहाँ के साधारण जो लेखपढले पनि गर्नु सक्छ यो बिजनेस। त्यही भएर मैले पनि यति सेयर गरेको हजुरहरूलाई है। यति नै हो मेरो चाहिँ। अब धन्यवाद सबैजनालाई।
Thank you so much. हाम्रो चाहिँ जाँदा हाम्रो अन्तिम अवस्था आइसक्यो है। हाम्रो मान्छेको अन्तिम अवस्था होइन नि, हाम्रो यो लाइभ चाहिँ अन्तिम अन्तिम अवस्थामा भइसक्यो है। हामी चाहिँ दुई तिनवटा कमेन्ट आएछ, म त्यो कमेन्ट पढ्न चाहन्छु। नवराज पौडेल, "Hello team, love you guys, consistency, thank you so much दाई हजुरको साथ सपोर्ट को लागि।" अनि उहाँले फेरि लेख्नुहुन्छ, "Keep this monument going" भनेर भन्छ है। Thank you, thank you so much for your साथ सपोर्ट। अनि हाम्रो रबिन श्रेष्ठ हुनुहुन्छ, "हरे कृष्ण एभ्रिवान।" हरे कृष्ण हजुरलाई पनि। "Watching live from Nebraska, USA" भनेर भन्नुभएछ। Thank you so much watching and supporting us as usual. Thank you, thank you, thank you. जो जसले हेरिरहनु भएको छ, हामीहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ र भोलि पर्सि गर्दै गर्नुहुन्छ, उहाँहरू सबैजनालाई त्यहाँको समय सापेक्ष फेरि पनि अभिवादन र thank you, thank you, thank you भन्न चाहन्छु। अनि हामीहरू यसरी आएको के हो, कसो हो, अलिकति क्युरियोसिटी चाहिँ दिमागमा राख्नै पर्छ। त्यो क्युरियोसिटीले गर्दा नै जसले चाहिँ धेरै क्युरियोसिटी आफ्नो दिमागमा राख्छ, त्यसैले चाहिँ आफ्नो पाइला चाहिँ पोजिटिभ वेबाट प्रगतिका बाटाहरूमा चाहिँ लम्काउन सक्छ है। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीहरूको सबैजनाको आफ्नो वेबसाइट छ है। त्यो वेबसाइट चाहिँ यो बिजनेसमा पस्ने ढोका हो। त्यो ढोकाबाट भित्र पस्नुहोस्। अनि अथवा उहाँहरूको नाम अनुसार अथवा कुन व्यक्ति समक्ष चाहिँ तपाईँ सोधखोज गर्न चाहनुहुन्छ, यो बिजनेस के हो, तपाईँहरू सधैँ आएर के हो गन्थन गरिरहनु भएको छ, चारजना आउनुहुन्छ, कहिले तिनजना एकजना भनेर भन्नु होला होइन। त्यसको बारेमा सोधखोज गर्न चाहनुहुन्छ भने पक्कै पनि साँचो ढोका त्यही हो, साँचो तपाईँको माइन्डसेटमा तयार गर्नुहोस् र एउटा क्लिक मात्र, एउटा क्लिकले तपाईँको भविष्य परिवर्तन गर्न सक्छ है। Be mindful. Thank you so much. अहिलेलाई यति नै। नमस्ते। Thank you. Stay blessed.